नाम चाहिँ ढकम, ऊ अस्ति प्रेसर ल्याएर काठमाडौँमा प्रेसर हानेर मरेको, अनि खाली खममा नजाने भएर इस्या खालीमा जाने भएर त्यहाँ आज हामी जाँदैछौँ है।
हामी चाहिँ सिलुचुङबाट चाहिँ उडिसक्यो है। छेलछेलेका खेरेका सिलुङढुङ्गा, सिलुङढुङ्गादेखि चाहिँ हाम्रो सिलिचुङ पुगेर सिलिचुङदेखि चाहिँ हाम्रो धामी चाहिँ उडेर तराई झर्दैछ त। थाहा देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है। ए नछुँदा हिँडिसक्नु भएको? नाइमा सिलीहरू गर्दैछ अहिले चाहिँ। नाइमाले चाहिँ तरामा झरेर कपास छरेर कपास फलेपछि टिपेर त्यसको चाहिँ अब तानहरू बन्ने कामहरू।
अल्छी बारीसम्म खनेको बाटो छ नि त।
कस्तो खनेको छ र त्यहाँ? खनेको छैन नि।
अब खाम्ला लिएर सङ्खुलीले कस्तो बाटो खनेको छु मैले, ठाउँ ठाउँ त बाइकै जान्छ।
लिसो पक्रेर भटियार। ल हामी चाहिँ अब बाटो लाग्नको लागि चाहिँ सुरु गरियो है त। यहाँबाट चाहिँ अब लाग्छौँ। यो एक यसलाई भनेर लिसो यो हाम्रो बिजुले चाहिँ नपक्रिसम्म यस्तो मरेको मान्छे। ए
कहाँबाट जाने हौ?
अलैँचीबारी यो रोडै रोड हुँदै पर जाने भन्छन्, जुक्का अलिअलि लाग्छ। यो चाहिँ चाप्चा सिली भनेको चाहिँ हाम्रो भाषामा चाप्चा सिली, बाघ सिली। यो चाहिँ बाघको, बाघले बाघ जस्तो उड्ने।
माथि खोइन्छ।
हामी यात्रा गर्दैछौँ नि त खाम्लासम्मको कति लाग्छ? 2 घन्टा लाग्छ।
2 घन्टा त लाग्ने नि भयो, उकालो छ।
उकालो छ है। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो कालो हो, रक्सीमा वाटर पम्पले ताने जति तान्नु। थारो सिली, थारो बाँझ झारेर थारो सिली गर्दैछ। लाग्यो बाटो। यहाँबाट हामी खाम्ला लगभग 2 घन्टामा चाहिँ हामी पार गरिन्छ भन्ने एउटा अनुमान गरिएको छ। बन्यो सबै सिलाइसक्यो। अब लाउने काम हुन्छ है त। नयाँ नयाँ यो पारी खाम्ला, यो वारी खाम्ला, यो खाम्लाको सिधै माथि यो कुहिरोको फेद यहाँभित्र जानुपर्छ। हामी चाहिँ यहाँ माथि छ, यहाँ माथि डाँडामाथि नन्थला भइहाल्यो पुरै डाँडा। अब चाहिँ टिका लगाउँदैछ त फेरि। ऐना खाने, अब ऐना हेर्दैछ कतिको राम्रो भयो, राम्री भयो कि भएन भनेर चाहिँ नाइमाले चाहिँ लाई त्यो खुसी नाम लफुने ल्याउनु भयो। अब हाम्रो सिरो ल्याउने हाम्रो नछुङको चाहिँ मृत्यु भएको घरमा चाहिँ जानकारी गराइँदैछ। यहाँ बजाएर फेरि यसरी फतुङ्गै फतुङ बिसाउँदै बजाउँदै जानुपर्छ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो संस्कार। हाम्रो नछुङको तोकाया मेन राइट ह्यान्ड हाम्रो दाजै जन्तर दाजै हाम्रो वडा सदस्य पनि हुनुहुन्छ। यसले त पहिरै लान्छ क्या हौ पछि त यसरी झार्यो भने त। ल हेर्नुहोस् हाम्रो सरकार। ल अब चाहिँ खिसन त रातो भन्ने ठाउँ पुगेर अब लिसो पक्रिनु हुँदैछ है त। तपाईँलाई म देखाउँछु अब लिसो पक्रिनु। क्रस गरेर हामी पारी खाना पुग्नु पर्नेछ। अँधेरो अँधेरो हुन थालिसक्यो, लगभग 6:15 भइसक्यो र। जनता दाजु जुगा लाग्यो तपाईँलाई? होट, त्यस्तो गम्बुटवालालाई त लाग्यो हामीलाई। जुका हेर्दै गएको थियो, यात्रा नहुने भयो आज। तन्किँदैछ जाँठा, के खालको रहेछ हौ? छ्या। आमै ठडिरहेछ यार। चियालो हेर्नु। यी आमामामा नि यहाँ पनि लाग्यो। यी ए हामी ओह्रालो लाग्दैछौँ है। के च्याउ भेट्नुभयो फेरि?
खाने च्याउ होइन, सोल्टी माथि।
ल हाम्रो चाहिँ अहिले हामी चाहिँ यो दिखुवा खोलामा आइपुग्यो। यो चाहिँ हाम्रो शिवगङ्गा पनि भन्छ। हामी तर्दैछौँ अब हामी। ल आमा। अब उकालो लाग्यो त है त। अब मर्ने गरी उकालो फेरि हिँड्नुपर्छ।
ठुलो ठुलो राजाहरू विदेशबाट आउनेहरू
ल हामी अहिले खाम्ला उकालोमा चाहिँ हिँड्दैछौँ है त। यसरी ऊ यो तल घर देखिराख्नुपर्छ नि, त्यहाँ अस्ति भर्खर उहाँको घरमुली चाहिँ झुन्डेर बित्नु भएको छ। के त भतिज रोपाइ गर्दै हो? त्यहाँ आठा बाजे आठा कटाइ हो। हाम्रो खास ढोले ठुलो चिन्तामा कति चाहिने हो?
8 जना कि कतिजना?
12 ढोले।
ल हाम्रो यात्रा चाहिँ कन्टिन्यू लगातार चलिरहेछ। झ्याउकुरीहरूले पनि रात परेको सङ्केत गरिसक्यो। नछुङ पनि यहाँ आइपुग्नु भएछ है। अघि नै हिँड्नुभएछ है त बा।
2 बजी नै हिँडेको।
ल बजाहाल्नुहोस्। अब हामी लगभग उयो घरमा चाहिँ है हामी, हेर्नुहोस् त्यहाँ धुवाँ उठ्दैछ त्यो घर। यो है लास्टमा चाहिँ यो चाहिँ ल हाम्रो गलेर आयो थाकेर आयो भनेर चाहिँ यो गरेको दाजु। नमस्ते। आइपो पुग्यो होला अझै के
यस्तो भइरहेछ हाम्रो त यस्तो भरि
त्यही त, अब यस्तैमा चाहिँ नभेटौँ भन्यो, फेरि यस्तैमा भेट्नुपर्छ।
खत्रा दाइ पनि आउनु भएको छ।
उता ऊ दुबई गइसक्यो पो,
कहिले अन्त बुढा फेरि?
एक महिना भइसक्यो। म यता आउनु, उहाँ उता जानु।
ए हो र।
अहिले चाहिँ अब धान थाप के अरे थान थाप्ने काम हुँदैछ। यहाँ चाहिँ हाम्रो सुँगुरको टाउको जुन कम्मरदेखि माथि सुँगुरको टाउको छ यहाँ, जसलाई साहोम भन्छ। भरे नछुङले चाहिँ हाम्रो बिजुवाले चाहिँ यहाँ लिसो भन्छ, हाम्रो भाषामा लिसो पक्रेर चाहिँ देखाउँछ। जसले चाहिँ यो यारी जङ्गलबाट टिपेर ल्याउनु भयो उहाँहरूको फर्स्टमा काट्ने गरिन्छ, यारी चुरी गरिनेछ। अब यारी चुरी गरिसकेपछि चाहिँ नछुङ चाहिँ अब आफ्नो पर्मानेन्ट ठाउँमा भनौँ न, आफ्नो ठाउँमा चाहिँ गएर जानु हुँदैछ। अहिले चाहिँ हाम्रो नछुङ चाहिँ अहिले सिली गर्ने स्थानमा पुगेको छ। खोपमादेखि सुरु भयो। ल अहिले चाहिँ धामी ढोलतासेमा बिसाउनु भयो। त्यहाँदेखि अहिले ढोलतासेदेखि यारेलुङ पुगेर यारेलुङमा चाहिँ यारी चुरी फेरि गर्नु हुँदैछ। ल दाजु र म चाहिँ दाजु घरबाट चाहिँ धामी घरतिर लाग्यो है त। आज हामी खास केमा जानु लाग्छौँ उब्नु त?
आज हामी खाम्ला खोइ के छ तिम्पाको छोरा, नाम चाहिँ ढकम, ऊ अस्ति प्रेसर ल्याएर काठमाडौँमा प्रेसर हानेर मरेको, अनि खाली खममा नजाने भएर इस्या खालीमा जाने भएर त्यहाँ आज हामी जाँदैछौँ है डोले
खाली खम भनेको चाहिँ हाम्रो चुलामा होइन, इसा खाली भनेको चाहिँ बाहिर जाने भएर हामी जाँदैछौँ त नछुङ लिएर बिजुवा।
चुलामा। इस्या खाली भनेको बाहिर
सम्पूर्ण भिडियोहरू उहाँ देखाउँछु भने अब धामी घरमा पुगेर त्यहाँबाट हामी प्रस्थान गरेको पनि भिडियो देखाउनेछु है त गाइस। ल हामी नछुङ घरमा चाहिँ आइपुग्यो, बिजुवा घरमा।
तलबाट गयो नि,
ए नछुङ त हिँडिसक्नु भएको?
अन्त फेरि तलबाटै जाने भयो नि त फेरि।
ल माथिहरू त जुत्ता हुन्छ अरे, जुका
ए आज घाम लागेको थियो कि लाग्दैन, पर उसम्म लाग्दैन हौ, पर अल्छीबारीसम्म खनेको बाटो छ नि त।
कस्तो खनेको छ र त्यहाँ, खनेको छैन नि।
अब खाम्ला लिएर सङ्खुलीले कस्तो बाटो खनेको छु मैले, ठाउँ ठाउँ त बाइकै जान्छ नि, पर ओह्राला मात्रै नजाने। अब शीर्षको फोन नम्बर कसैको छैन है।
ल हामी चाहिँ अब बाटो लाग्नको लागि चाहिँ सुरु गरियो है त। यहाँबाट चाहिँ अब लाग्छौँ। यो एक फतुङ चाहिँ हामी यहाँबाट हिँड्यौँ है भनेर एउटा जानकारी गराउनको लागि यो बजाउने गरिन्छ। यसरी बजाइँदैछ। हाम्रो मेरो माउली दाजेहरू हुनुहुन्छ, यता भान्जा अनि यता दाजे हाम्रो हुनुहुन्छ।
हो हजुर,
ल दाजे लाग्यो है त अब।
अब लाग्नु पऱ्यो नि भाइ।
हजुर
हजुर भाइ, बर्खाको समयमा पानी पर्दैन होला।
दिउँसोभरि राम्रो समय भएको छ दाजु, बेलुका नपर्ला भन्ने आश छ।
अलिक
हिजो दिनभरि कति पानी परेको, आज परेन नि।
झन् ढिला ढिला जस्तो भयो, तर अब अलिकति लामो दिन भएकोले आँट हामी अब ढिलो त भयो।
हो नि। हो ल अब चाहिँ बाटो लाग्छौँ है त।
धन्यवाद।
जानु छ कहाँबाट जाने हौ?
ए
त्यसै जाने
अलैँचीबारी यो रोडै रोड हुँदै पर जाने भन्छन्। जुक्का अलिअलि लाग्छ, जुक्का अलिअलि लाग्छ।
खलेर साइज बनाएर
हजुर
बनाएछ।
तुम्सा गर्नुहुने हुन्छ, लिएर ल गर्नु ल दाजु।
माथि खोइन्छ।
हामी यात्रा गर्दैछौँ नि त खाम्लासम्मको कति लाग्छ?
अब नन्थला 2 घन्टा त लाग्ने नै भयो हजुर, उकालो छ अलिकति, त्यसले गर्दा हजुर लाग्ने भयो।
2 घन्टा लाग्छ। उकालो छ है, 2 घन्टा लाग्ने नै भयो दाजु।
अलिक लामो दिने भएकोले अलिकति
2 घन्टामा पुगिन्छ है दाजु, 2 घन्टामा पुगिन्छ हामी।
2 घन्टा लाग्छ।
एक्लै पर्ने प्रयासै गर्नुपर्छ हामी।
प्रयास गर्नुपर्छ, 7 बजे जसरी नै पुग्नै पऱ्यो।
त्यो त अब अलिक अब अलिकति
हजुर
कार बजाउनु थालेपछि त फेरि बन्द हो नि त।
को खाने यहाँ? ल
कार जस्तो कुरो
हजुर, म त खान्न है, म लिँदिनँ है।
खोइ यो न यो सार खाँदैन। रक्सी भात खान्छु यहाँ।
मामा यो वासुम
लो यहाँ खाऊ है चिर्खामा। ए खाना
होइन, अलिकति खाउँदैन भयो कि
बिहान खाएको मिठो भात खान्थेँ नाना।
अँ नै
हजुर होइन तपाईँ लिनु न।
यहाँ हाम्रो साइला भाइले खाँदैन नि।
ल हजुर, देप्लोमा गरियो त हजुर, तुम्सा
ल ल देप्लामा है तुम्चा आज बाटो हिँड्ने अब यो साइरोमा है बाटो हिँड्दा।
तुम्सा गरियो त हजुर।
हस्,
भाइ थाप्न त।
वाटर पम्पले ताने जति तान्नु भयो त दाजु। जनतरे पनि उभैबाट आउँदैछ है, आउँदैछ तर हजुर आउँदैछ, यतैबाट आउँछु म, जुका जुका चौकी बढी भन्दैछ।
यतैबाट आउनुहुन्छ कि पर भेट्नु?
त्यसमा पर्फ्युम के हुन्छ,
त्यो ऊ चुरोट खाँदै जाने अरे, एकदम खानु मन लागेको थियो भन्दैछ।
तर अलिकति हाइट मान्छे लामो पहिला हुन्छ, हिँडी हामीले भेटिहाल्नुहुन्छ।
भेट्छौँ हुन्छ, अहिले फोनको जमाना छ, के कहाँ पुग्यो हौ भनिहाल्छ नि। अब हामी लाग्यो बाटो, यहाँबाट हामी खाम्ला लगभग 2 घन्टामा चाहिँ हामी पार गरिन्छ भन्ने एउटा अनुमान गरिएको छ। होला। यो पारी खाम्ला, यो वारी खाम्ला, यो खाम्लाको सिधै माथि यो कुहिरोको फेद यहाँभित्र जानुपर्छ हामी चाहिँ। यहाँ माथि छ, यहाँ माथि डाँडामाथि नन्थला भइहाल्यो पुरै डाँडै डाँडोमा चाहिँ गाडीहरू कुद्छ भने हामी ठ्याक्कै तल चाहिँ हामी यहाँनिर जानुपर्ने छ। यो खाम्ला वारीको बाटो है त गाइजहरू, यो खाम्ला भयो। हामी अब रोडको बाटो सकिने सम्भावना छ। फेरि एकचोटि बजाएर चाहिँ हामीले पारी जो मृत्यु भएको घरमा चाहिँ जानकारी गराइँदैछ। यहाँ बजाएर फेरि यसरी फतुङ्गै फतुङ बिसाउँदै बजाउँदै जानुपर्छ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो संस्कार। यो पारी गाउँ जाने हामी, यो डाँडै डाँडामाथि यो कुहिरो माथिभित्र बस्नुपर्ने हामी। यो जङ्गलै जङ्गल काटेर हामी जानुपर्ने। यो जङ्गल हेरेर कत्रो छ, यो पुरै जङ्गल काटेर जानुपर्ने। गाह्रो छ हौ, गाह्रो छ, कसरी जानु हो।
जुगा त मारे गीत पर्छ, के के लाग्छ?
ल हाम्रो नसुङको तोकाया मेन राइट ह्यान्ड हाम्रो दाजै जन्तर दाजै हाम्रो वडा सदस्य पनि हुनुहुन्छ, आइपुग्नु भयो। अब हामी सँगै जानेछौँ। सिगरेट खानु हो?
ल्याउनु भयो क्या?
ल्याएको होइन, अब जाउँ त के
खाउँ न अब।
ए रात पर्छ है, के को खानु भन्नु न, अब नसकिने भयो घाटे। यसले त पहिरै लान्छ क्या हौ पछि त, यसरी झार्यो भने त। ल हेर्नुहोस्, हाम्रो सरकारी बजेटबाट परेको 50 लाख कि कति पो हो, 50 लाख होइन 1 करोड कति हो परेको। त्योबाट चाहिँ सबैले यसरी पानी झारेर चाहिँ रोपाइँ गर्ने चलन छ। हामीले चाहिँ यो ढोल भिजाएर चाहिँ अहिले हिँड्यो है, किनभने यो ढोल अलिकति बर्खाले गर्दाखेरि अब असार परेकोले अलिक ओसिएको रहेछ, त्यही भएर यो काठ यसरी भिजायो भने चाहिँ फुलिन्छ नि त ढोल, अलिकति फुलिन्छ।
फुलिन्छ।
फुलेपछि अलिक तन्किएर चाहिँ अलिक रन्किन्छ है, भरे रन्किएको सुनाउँछु तपाईँलाई म।
एउटा काटेर मुखमा चाहिँ पिसाब गर्दैछु।
ल हाम्रो चाहिँ अब रोड चाहिँ सकियो है गाइजहरू, यहाँसम्म मात्रै हाम्रो त्यो बजेटले भ्याएर यहाँसम्म मात्रै रोड खन्ने हो है यहाँबाट भने।
झ्याप्पिएर
अब हामी मान्छेले खनेको बाटो चाहिँ सुरु भयो है हाम्रो यहाँबाट। अब
खबर गएको थिएँ बुढाबुढीको त के साह्रो खबर के खबर गर्दैछौ गएको थिएँ।
यस्तो
जे पनि टिपेर लाने, जे पनि टिपेर लाने।
अब हाम्रो यस्तो बाटो सुरु भयो है त गाइज।
साह्रै
गाउँको अर्ग्यानिक बाटो यही हो।
कस्तो हुन्छ तिम्रो के भन्छ?
रोपाइ रोप्दा हुन्छ के तिम्रो चाहिँ अब
जङ्गल हेर्न सक्नुहुनेछ गाइज है।
पानी छैन छ त।
जङ्गल क्रस गरेर हामी पारी खामला पुग्नु पर्नेछ। अँधेरो अँधेरो हुन थालिसक्यो, लगभग 6:15 भइसक्यो र। जुका लाग्यो जनता दा, जुका लाग्यो तपाईँलाई? हट, त्यस्तो गम्बुटवालालाई त लाग्यो, हामीलाई गाँठी
पछि आउँदाखेरि गम्बुट लिएर आउनु पऱ्यो त।
बर्बाद हुन्छ त्यो होइन नि। हट, बर्बाद जुलाका। हट। ए अब त झन् जङ्गलको बाटो आयो। जुका त कति कति ऊ आमै ठडिरहेछ यार। चियालो हेर्नु यी आमामामा हट। ऊ भन्दैछु नि यहाँ पनि आगे यी ए हट, म चाहिँ कुदेँ, यस्तो हुन्न यार। जुका त गतिलो गतिलो रहेछ हौ, ठडिरहेछ यार यस्तो बाटोमा। अनि के गर्नु, जुका हेर्दै गएको थिएँ, यात्रा नहुने भयो आज। ऊ तन्किँदैछ जाँठा, के खालको रहेछ हौ। छ्या। ल ओह्रालो लाग्यो, राम राम। के खानुहुन्छ त? हामी ओह्रालो लाग्दैछौँ है। माथि के च्याउ भेट्नुभयो फेरि?
खाने चाहिँ होइन, सोल्टी माथि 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 छ सोल्टी।
हट, गइन्छ है गइन्छ है।
माथि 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 छ है।
हट। ल हाम्रो चाहिँ अहिले हामी चाहिँ यो दिखुवा खोलामा आइपुग्यो। यो चाहिँ हाम्रो शिवगङ्गा पनि भन्छ। हामी तर्दैछौँ अब हामी। ल कतापट्टि तरौँ भने हामी माथिबाट खोज्छौँ।
तर बेलामा त
अब उकालो लाग्यो त है त, अब मर्ने गरी उकालो फेरि हिँड्नुपर्छ। त्यसका बादे अब पो झन् गाह्रो छ त।
ठुलो ठुलो राजाहरू विदेशबाट आउनेहरू
ल हामी अहिले खामला उकालोमा चाहिँ हिँड्दैछौँ है त गाइसहरू। ए माथि जानुहुँदैछ खोइ।
मोदीहरू जस्तोले खाने माछा
ल खेतीहरू हेर्नुहोस्, रमाइलो सरर छ। तर ऊ यो तल घर देखिराख्नु भएको छ नि, त्यहाँ अस्ति भर्खर उहाँको घरमुली चाहिँ झुन्डेर बित्नु भएको छ। के त भतिज
हामी यहाँ रोपाइ होइन उनीहरूले खन्दै थियो नि, देख्यौ न।
रोपाइ गर्दै हो? त्यहाँ 8 बाजे आठा कटाइ हो।
होइन, आठा कटाइ हो। हजुर बाबा,
ल खुसी लाग्यो। ऊ निस्किँदैनौ होला,
अहिले बेलुकातिर निक्लिन्छु, रातितिर अब हजुर हुन्छ।
निस्क है। यहाँ चाहिँ त्यहाँ यसो बस्नु पर्ने टाइम पासै छैन।
हजुर बाबु बनाइपुग्नु भएपछि भयो धेरै पछाडि
म अस्ति साकेला आएदेखि गएको छैन फेरि,
साकेलामा देखिएको थियो हजुरलाई।
ए त्यति मात्रै, त्यसपछि म गएको छैन।
हजुर हजुर बाबा, हजुर हुन्छ बाबु, हजुर हुन्छ,
अब यो 25 गतेतिर जान्छु। ऊ भेटौँ है भतिज, आउनु है फेरि। अँ जसरी पनि फेरि म यहाँ बाटो हेरिरहेको छु।
हजुर हुन्छ बाबा।
अस्ति यहाँ पनि बिचरा घटना घटेछ है।
हजुर हाम्रो यहाँ धेरै थुप्रो हो त
अन्त नि थुक्पा आफ्नै थुप्पा पो फेरि गरेको।
कुनै बाबु अलिक नाच्ने रहेछ रातोमा।
अनि के गर्नु अब, आफ्नो कर्म आफ्नो आफ्नो लेखान्त त्यस्तै हो भतिज है। त्यसै भने चित्त बुझामा के गर्नु। ल त है भतिज, ल ल घरि भतिजसँग पनि गफ भयो। ल एकछिन रेस्ट गरौँ, त्यसपछि हामी लागौँ।
मेडिकलमा गएँ अरे, मेडिकल जाँदाखेरि त्यहाँनिर को कसको टिबी रोग छ होइन, रातभरि खकार।
हाम्रो खास ढोले ठुलो चिन्तामा कति चाहिने हो? 8 जना कि कतिजना?
12 ढोले ढोले 12 फत्तम
ए त्यस्तो है। हामी भन त, हामी त
12 ठर।
22जना छौँ भनेको छ, 22 जना।
7जना भयो। 7जना भयो, आधी भयो।
विक्रमपाले म हिजै भनिसकेको।
ल हाम्रो यात्रा अझै कन्टिन्यू लगातार चलिरहेछ। अब लगभग रात झपक्क पर्न लाग्यो। हामी ठ्याक्क कुहिरोको कात बसेको ठाउँमा आइपुग्यो।
यहाँदेखि लगभग हामी आधा घन्टा पुगिन्छ कि आधा घन्टा अलिक लाग्दैन, 20-25 मिनट लाग्छ होला। हुन्छ, झ्याउकुरीहरूले पनि रात परेको सङ्केत गरिसक्यो।
उसको भाइहरू गाउँको भन्दैछ, त्यो गाउँमा चाहिँ त्यो भएपछि उसले चाहिँ मेरो भाइहरू मेरो दाइहरू
ल हामी चौतारीमा आइपुग्यो है। बल्ल बल्ल अब ल हाम्रो नचुङ पनि यहाँ आइपुग्नु भएछ है। अघि नै हिँड्नुभएछ है त बा,
2 बजी नै हिँडेको।
त्यही भएर त ढुक्कै भयो त। हेर्नु त ठिक्क।
भोलि चाहिँ पुरा मन पऱ्यो नसक्ने। पुरै माग्नुहोस्।
त्यो चाहिँ तपाईँले
हिँड्नु पऱ्यो है। हजुर। मैले त अघि नै गाडी लिएर आऊ भनेको थिएँ, धामीलाई लिनु भनेको थिएँ, हिँडी गर्नुभएछ।
विक्रम कहिले
विक्रम किन्दिनुको गएको छैन होला, मलाई फोन गरिहाल्थ्यो नि।
ल बजाइहाल्नुहोस्। अब हामी लगभग उयो घरमा चाहिँ है, हामी हेर्नुहोस् त्यहाँ धुवाँ उठ्दैछ, त्यो घरमा हो।
हिँड्नै पऱ्यो सोल्टी।
अब यहाँ बसेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई थाहा दिनुपर्छ ताकि नसुङहरू आयो है भनेर। अनि त्यसपछि उहाँहरूले माथि लाप्तुप्पाको लागि चाहिँ तयार पार्छ।
तपाईँको भोलि सक्नुहुनेछ।
अनि अलिक झोल उसिएछ क्या, हिजो अस्ति नै घाममा तताउनु पर्दो रहेछ है, घाम आगोमा झुन्डाउनु पर्दो रहेछ। हजुर
भारी झरै बदला।
हजुर भरे। ल हामी आइपुग्यो। अब लाप्तुप्पा गर्ने बेला भयो।
लाप्तुपा कैवाला बाजे।
यो है लाप्तुप्पा चाहिँ आउँदैछ। यो चाहिँ ल हाम्रो गलेर आयो थाकेर आयो भनेर चाहिँ यो गरेको।
ओइ
त्यो घर चाहिँ हामी आइपुग्यो। ओहो भाइ के गर्ने, यस्तोमा नभेट्नु, ल भतिज नमस्ते, नभेट्नु भने यस्तै भेटिन्छ है दाजु। दाजु नमस्ते, आइपुग्यो दाजु, के गर्नु
यस्तो भइरहेछ हाम्रो त यस्तो भरे
त्यही त। अब यस्तैमा चाहिँ नभेट्नु भन्यो, फेरि यस्तैमा भेट्नुपर्छ, त्यसो नभन्नु न। यो त अब सबैको संस्कार संस्कृति अनुसार त्यो गर्नै पर्छ दाजु, के गर्नु। यो मेरो खादेसी दिनु पर्थ्यो,
खत्रा दाइ पनि आउनु भएको छ।
उता ऊ दुबई गइसक्यो पो,
कहिले अन्त बुढा फेरि?
एक महिना भइसक्यो। म यता आउनु उहाँ उता जानु।
ए हो र,
बिहे गर्नुभयो, एक महिना बस्नु लाग्नुभयो, के गर्नु त्यस्तो भयो।
त्यही त, थाहै थिएन त। बसौँ है हजुर।
हजुर हुन्छ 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 हस्। हामी चाहिँ ल अब चाहिँ यो बनाउन हामीले सुरु गऱ्यो। यहाँ ढोल राखेर चाहिँ हाम्रो बजाइन्छ। यो अलिक नजिक भएन दाजु, यो त नजिक भएछ है, धामी दायाँ भयो भने त पल्टिन्छ। अहिले चाहिँ अब धान थाप के अरे थान थाप्ने काम हुँदैछ। हाम्रो ढोले कछारीपाहरूलाई चाहिँ थान थाप्नु हुँदैछ। यहाँ चाहिँ हाम्रो सुँगुरको टाउको जुन कम्मरदेखि माथि सुँगुरको टाउको छ यहाँ, जसलाई साहोम भन्छ, यो साहोम झुन्ड्याउने काम हुँदैछ। यहाँ चाहिँ हामीले भरे नछुङले चाहिँ हाम्रो बिजुवाले चाहिँ यहाँ लिसो भन्छ, हाम्रो भाषामा लिसो पक्रेर चाहिँ देखाउँछ, जुन हतियार जसले चाहिँ हाम्रो मरिछा, हाम्रो भाषामा मरिछा, पर्वतीमा अब मृतक भनौँ न, मृतकलाई चाहिँ बाटो लागेको एउटा चिनो छोड्छ, त्यो चिनो झार्नुको लागि चाहिँ उहाँले यहाँबाट चाहिँ लिसो पक्रिनुहुन्छ है, हतियार पक्रिन्छ। हतियार पक्रेर चाहिँ यहाँ जो जो जति छरछिमेकहरू आफ्नो आफन्तहरू भेला हुनुभएको छ उहाँलाई चाहिँ त्यो हतियार देखाएर ल म अब चाहिँ मरिछा हान्न सक्छु भन्ने प्रमाण देखाउनु हुनेछ। त्यो तपाईँहरूलाई भरेमा देखाउने छु। यसरी चाहिँ हुन्छ है त। ल अहिले चाहिँ नछुङले यारी चुरी गर्नुहुँदैछ। यो भनेको चाहिँ यहाँ घर अनि दाजुभाइ दरदाजुभाइहरूमा छिमेकीमा यो गाउँमा के कसो छ त यो सालभित्रमा ग्रहदशा त्यो हेर्ने काम हुन्छ।
टपराउनु काट्नु भरे छोप्नुपर्छ भयो,
यता ढोलेहरू मूल ढोलेहरू बजाउँदैछ।
पर्दैन पनि हालो, हावा आउँदैन, यसो सब बारेको छ।
जसले चाहिँ यो यारी जङ्गलबाट टिपेर ल्याउनु भयो उहाँहरूको फर्स्टमा काट्ने गरिन्छ, यारी चुरी गरिनेछ। ल दुईजनाकै एकदम राम्रो भयो। ल तपाईँहरू एकै दलमा अब
यहाँ लगाइदिएछ है। यहाँ एउटा आएन, यो चाहिँ फेरि आयो, यहाँ चाहिँ दुईवटा आयो कि कति भयो, यो त आयो फेरि।
अब यारी चुरी गरिसकेपछि चाहिँ नछुङ चाहिँ अब आफ्नो पर्मानेन्ट ठाउँमा भनौँ न, आफ्नो ठाउँमा चाहिँ गएर जानु हुँदैछ।
यो सरकारले दाजुभाइ हाम्रो चाहिँ।
ल अहिले चाहिँ हाम्रो नछुङ चाहिँ अहिले सिली गर्ने स्थानमा पुगेको छ। खोपमादेखि सुरु भयो। यो चाहिँ चाप्चा सिली भनेको चाहिँ हाम्रो भाषामा चाप्चा सिली, बाघ सिली है। यो चाहिँ बाघको, बाघले बाघ जस्तै उड्ने। ल अहिले चाहिँ धामी ढोलतासेमा बिसाउनु भयो। त्यहाँदेखि अहिले ढोलतासेदेखि यारेलुङ पुगेर यारेलुङमा चाहिँ यारी चुरी फेरि गर्नुहुँदैछ है त। यो चाहिँ अब फाइनल यारी चुरी गरेको पक्का हो कि होइन अहिले काटेको त्यो गर्नुहुँदैछ है त।
यो चाहिँ आयो,
कोल्टे भयो क्या,
यो कोल्टे आयो, यो त आयो।
त्यही अहिलेकै आयो। ल अब चाहिँ खिसङ त रातो भन्ने ठाउँमा पुगेर लिसो पक्रिनु हुँदैछ है त। तपाईँलाई म देखाउँछु अब लिसो पक्रिनु हुँदैछ। मेन हाम्रो बिजुवाको मेन हाम्रो हतियार चाहिँ अब देखाउनु हुँदैछ।
साना
तपाईँले पनि राम्ररी हेरिदिनु होला है त, कसरी पक्रिनुहुन्छ तपाईँ आफै मूल्याङ्कन गर्नु सक्नुहुनेछ है त।
गोपाल गुरुङ गोकुदुङ
ल त्यो खाली हात छ है, तपाईँले देख्नु त्यो खाली हात छ, पुरै खाली हात छ, त्यो खाली हातमा पक्रिनुहुन्छ हेर्नु है त। त्यो हेर्नु
आदि
ल लिसो पक्रेर हतियार।
लिसो पक्रिसक्नुभयो। तल थालमा हेर्न सक्नुहुन्छ। ल, यो चाहिँ हाम्रो धामीको चाहिँ यो हतियार, यसलाई भन्छ लिसो। यो हाम्रो बिजुवाले चाहिँ नपक्रिसम्म यस्तो मरेको मान्छेलाई हान्नु सक्नुहुन्न। अब यो पक्रेपछि अब हतियार रेडी भयो। अब यतिपछि अब जो मरेको मान्छेलाई चाहिँ हान्नु सक्नुहुन्छ है त। है, रोमीखोमा पमीखोमाहरू ल है, हेरिदिनु होला। अब उहाँले फेरि त्यही पठाइदिनुहुन्छ, फेरि माथि गुरुमै पठाइदिनुहुन्छ फेरि पसेर।
हाम्रो चाम्लिङ भाषाबाट कान्छ, यसलाई लिसो भन्दैन, खो भन्छ, खो।
खो। लिसो लिसो, हाम्रो भाषामा खो भन्छ, पर्वतीय भाषामा लिसो।
भन्नु है।
खो। खो। यही नै जहाँ पक्रेको त्यही नै पठाइदिइसक्नुभयो त उहाँले। हाम्रो साइरोमा हाम्रो धामी।
त्यो तोकाएन, त्यो त पासुङले
तातो पानी पनि खाउँ है त।
तोकाले त। तोकाले छुट्दैन।
लाई त्यो कुटी नाम्लो पनि ल्याउनु भयो। अब हाम्रो सिरु ब्याउने हाम्रो नछुङको चाहिँ भनौँ न।
ए, बुढा छ नि त, बुढो मान्छे।
खुर्पिनी राम्रै।
आउनु त।
हजुर। ल है, आफू देखाउमा तल। यसो, यसो। आमा। सायरममा। सोल्टी हजुर। सायरममा मात्र यसो देगा मेगो। देगामा तल। आमका सोल्टी ताइङ यसो सोल्टीले दुःख मात्रै दिएको। हजुर, यसो खाम यसो। कोपमा पिरिन मात्र यसो। मैदानी मात्रै हो, कुनै हो। यसो, है, त्यसो
आशाको हँसुना यहाँ छ।
हजुर।
दुम पनि यहाँ छ, ला पनि यहाँ छ। दुम पनि, ला पनि आसो। खो दाम त।
हजुर।
सायमै दानी।
हजुर।
खमै दानी। यामै दानी। सामानि कुटीमा आज खमै सानी कुनै रुङमा दाजो हे ल है।
हजुर। अनको चाहिँ होसिमे पसिम चाहिँ के त? होइन, हसमी पसिम चाहिँ। अनको नि लाई खुची ना। ओ, जेरेमा सादुङ खुरु। वाबुरी चिबुरी खामरी। खाबा त। कहाँ लेमा सेमा पैनाको। ओसो वाला तुङसो। मैको मते तै आचा मालो। आगु केपा आचा मालो।
यो चाहिँ हाम्रो पठुवा भन्छ भने पर्वतीय भाषामा, हाम्रो भाषामा चाहिँ सुङचेरा है। दुई पठुवा
हाम्रो न तल आसो।
चारमा
कोकमा के मेला खुवाउनु त।
हामी चाहिँ सिलुचुङबाट चाहिँ उडिसक्यो है। छेलछेलेका खेरेका सिलुङढुङ्गा, सिलुङढुङ्गादेखि चाहिँ हाम्रो सिलिचुङ पुगेर, सिलिचुङदेखि चाहिँ हाम्रो धामी चाहिँ उडेर तराई झर्दैछ त, थारुवा बाजुवा झर्दैछ, थारुवा बाजुवा झर्दैछ त हामी हाम्रो नथुम बिजुवा। यो चाहिँ लासी बोकेर चाहिँ अब जो मृतक हुनुहुन्छ उहाँको नाममा चाहिँ लासी खाएको छ। अब थारुवा बाजुवा झरेर अब त्यहाँ थारू सिली, थारुवा बाजुवा झरेर थारू सिली गर्दैछ त। नाइमा सिलीहरू गर्दैछ अहिले चाहिँ। नाइमाले चाहिँ तरामा झरेर कपास छरेर कपास फलेपछि टिपेर त्यसको चाहिँ अब तानहरू बन्ने कामहरू गर्दैछ है त। धामीले चाहिँ त्यो सिली गर्दैछ। नाइमाले चाहिँ अब यो तान बनेर चाहिँ कति हातको भयो त, त्यो हात चाहिँ हातबाट गन्दैछ है, कति हात भयो भनेर चाहिँ। बारु 24को भयो अरे। त्यो काटेर चाहिँ मिलाउँदैछ अब नाइमा सिली नाइमाले। बन्यो, सबै सिलाइसक्यो। अब लाउने काम हुन्छ है त नाइमाले। अब चाहिँ लगायो पनि सक्यो है त। लगाएर हुम्मा। बुङ्गा पनि हुम्मा। नक्कल पार्दैछ, नक्कल पार्दैछ, नक्कल पार्दैछ नाइमाले। अब चाहिँ टिका लगाउँदैछ त फेरि ऐनामा हेर्दै। फुल लगाउँदैछ। बुङ्गा हुम्मा, बुङ्गा हुम्मा है, यो चाहिँ हाम्रो भाषा बुङ्गा हुम्मा भनेर फुल लगायो। ऐना खाने अब ऐना हेर्दैछ कतिको राम्रो भयो, राम्री भयो कि भएन भनेर चाहिँ नाइमाले चाहिँ जो हाम्रो पितृ पुर्खाहरूले गर्थ्यो।
ल अहिले धामी ख्वालुङमा आइपुग्यो है। ख्वालुङमा अब यो भोग ख्वालुङ, अब ख्वालुङमा चाहिँ हामीले चाहिँ पहिले चाहिँ कालो जुरेली हाम्रो पितृपुर्खाले कालो जुरेलीबाट चाहिँ साकेवा माके दिएर चाहिँ तरेको अरे।
ख्वालुङ है, ख्वालुङ साकेवा माकेवा
पहिले चाहिँ त्यहाँ कालो जुरेली कहाँबाट पाउनु, एउटा चाहिँ कालो कुखुरा चाहिँ पोथीले चाहिँ भोग दिएर ख्वालुङ तर्दैछ है त धामी नछुङ बिजुवा। सक्यो माक्यो पोर्सा है पोर्सा नछुङ पोर्सा पोर्सा
खुट्टा बाँध्नु खुट्टा।
ल ख्वालुङ पनि तरिसक्नुभयो। ल धामी मिसाउनु लाग्यो अब चाहिँ। आसो मुन्दे मोमो मुन्दे आसो मोमो मुन्दे है त ख्वालुङमा। ल हाम्रो नछुङ चाहिँ अब तराई घुम्दै घुम्दै
भन् तरेमा है ठिक पाराले
रक्सी धान
घुम्दै अहिले घरमा आइपुग्नु भयो, चुलामा आइपुग्नु भयो। यहाँ
हामीले
हजार भित्रले
चाहिँ अब पितृपुर्खालाई सम्झाउँदै हुनुहुन्छ कि ल है मरिछालामा यसरी
के सिलाएको डबल हुँदैन, उचो डबल सिलाएको छ नि अहिले।
त्यो हुँदैन।
ख्यामा छ्यामा गर्नुपर्ने हुन्छ,
त्यो
आर नभएर भयो त नि ठुलो बुढाको सिलाउनु त नभए।
बल दिनु होला भनेर चाहिँ सम्झाउनु हुँदैछ है। ल
फेरि बुढा गर्छ त्यहाँ त्यही चढ्ने चाहिँ त्यो हो भनेको मैले।
यतै
वडा वडा ल ल ल भनिहाल्नु उनीहरूलाई भेनाजु बस्नु न त्यहाँ, म भनेर त्यहाँ राख।
कुनामा
नछुङ बाहिर निस्किनुभयो। अब काम सुरु छ है त। ल मरिछाले जे जे खानुहुन्थ्यो त्यो चाहिँ यसरी दिनुपर्ने हुन्छ हाम्रो नाङ्लोमा।
माना
यहाँ तप्पनामा राख्नु भने चाहिँ हो यहाँ
उमेर घटाउँदा दिन्छ, बढाउने नै।
ओइ ओ काजी हो के के तयार भयो भनेर के हेर्नु है।
यहाँ चाहिँ अब हामीले के गर्नु आँट्यो भने हाम्रो सिंह हान्नेवाला छ।
यतातिर बस्नु भएन है,
सिंह भने चाहिँ कस्तो भने जो मरेको मृत आत्माले चाहिँ अब ल म बाटो लागेँ, जो अब आँखा नदेख्ने धामीले त आँखाले देख्छ, हामी नदेख्ने सोधुङपा हुन्छ, नदेख्नेहरूलाई चाहिँ के अब म लाग्यो भने प्रमाण के दिने त भनेर एउटा केही कपडाहरू दिन्छ अरे।
ओइ काजी हो हेर है, त्यो हटाउ बच्चे
त्यही बेला चाहिँ धामीले चाहिँ लिसो पासोले हानेर चाहिँ त्यो डल्लो पारा झारेर चाहिँ हामीलाई देखाउने काम गर्छ। त्यो सिंह भन्छ है, त्यो चाहिँ यहाँ देखाउने गर्छ। अब यहाँ हान्ने छ अब नछुङले हाम्रो।
हामी त अब यता हो।
ल अब चाहिँ हाम्रो मरिछा जो मृत आत्मालाई चाहिँ अब धामीले चाहिँ बाटो लगाइसकेपछि एउटा जुन बाटो लागे भनेर चाहिँ जो मरिछा मृत आत्माले चाहिँ एउटा चिनो छोडी जाने गर्छ। जो हामी जस्तो मूर्ख आँखा नदेख्नेहरूलाई चाहिँ धामीले एउटा विश्वास दिलाउनु पर्ने हुन्छ। के दिन्छ त अब कसरी बाटो लाग्यो त हामीलाई विश्वास दिलाउनुको लागि चाहिँ म यो दिन्छु भनेर के लासी कपडाहरू दिएको हुन्छ। त्यसलाई चाहिँ धामीले चाहिँ लिसो पासोले हानेर चाहिँ झारेर चाहिँ यहाँ हामीलाई देखाउने हुन्छ। त्यहाँदेखि चाहिँ यहाँ हान्ने गर्छ। अब तपाईँहरूलाई यो अन्तिम पार्ट हुनसक्छ है, अन्तिम पार्ट हो यो चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। कहाँ झाऱ्यो?
रक्सीमा झऱ्यो।
ए ल रक्सीमा झऱ्यो, छुनु हुँदैन। ल यहाँ चाहिँ झरिसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
ए यो कालो हो, ऊ रक्सीमा हो, यो बिचमा हो।
रक्सीमा छ, रक्सीमा।
हेर्नुहोस् ल, यो चाहिँ अब उसले दिएको चिनो हो है। यो चाहिँ ल अब सबैलाई रोमी खुवामा परिम खुवालाई चाहिँ देखाउनु पऱ्यो नि त, म बाटो लागेँ भनेर।
यो अहिले फाल्नु हुँदैन, अलिक पर सार्दिनु, उता लानुपर्छ।
हजुर तपाईँले देख्नु सक्नुहुनेछ। यसलाई चाहिँ सब ल हेर्नुहोस् है, रोमिन परमेश्वरले सबैले हेरिदिनु होला यो। ल तपाईँ हामीलाई चाहिँ सुटुम्पाहरूलाई चाहिँ यो विश्वास दिलाएको है, ल बाटो लाग्यो भनेर एउटा चिनो छुट्याएको छ। यही हो हामीले अब यसलाई चाहिँ हामीले डढाउनु पर्ने हुन्छ कुन ठाउँमा लगेर। अब यो चाहिँ है त
हो,
हाम्रो आजको लक्ष्य भनेकै यही हो, आज लक्ष्य पुरा भयो।
अब उठ्या कोइला टिप्नु पऱ्यो त्यो निकै
यो झरेपछि अब हाम्रो मरिच्छा मृत आत्मा चाहिँ बाटो लाग्यो है त।
कोइला कोइला के अब बोक्नु
अब यसलाई चाहिँ एउटा टपरीमा बोक्दा हुन्छ नि।
पासाङले है।
कोइला यति नै, कोइला नलाउने।
उता
कता लानुपर्ने हो?
ल कोइला बोकेर ल हेर्नुहोस् हेर्नुहोस्
बत्ती न बत्ती।
यो लानुपर्छ, यो लानुपर्छ है, यो लानुपर्छ।
यो पनि यो पनि बोक्नुहोस् है, ए मेरो हातले हुँदैन।
हो गर्नु पऱ्यो।
अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अलिक अभेक ठाउँमा लगेर चाहिँ डढाएर टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसै कारणले हामी सबैजना जाँदैछौँ नि त।
हुन्छ, यो कुनामा, यहाँ कुनामा खोन खोन
यसो उँधो यता उता यता यता
हो, के हुन्छ के खोन अब त्यहाँ कोइला लानुपर्छ।
जग्गा चाहिँ हेरिहाल्नुपर्छ है।
है।
यहाँ छ हजुर।
ल के हुन्छ भाइ
खोइ मान्छे हिँडेको छ छैन होला।
अहिले टुप्पाले दुई तिनचोटि लगिहाल्नुभयो।
अब चाहिँ सक्यो, अब चाहिँ बिहार झिकाउ भन्नु पऱ्यो।
बियर खाँदैन कसैले पनि नजिक।
ननिकाल्नु,
हामीलाई दिनु पऱ्यो नि त अलिकता।
मलाई त खाँदैन।
हामीलाई त कहिले खानुहुन्न।
अब
जन्तरेलाई पनि युरिक एसिड छ, धामीलाई पनि कहाँ खुवाउने छ?
ओ थला नि
म चाहिँ सक्छु है, तपाईँहरूले चाहिँ अलिक
माथि पनि के म सब खाने भएन
धामी छुनु है।
ए
हसाले नि खाते पुग्न निश्चल खाना
खचे
खच्चा छ,
ताजा खाता तामा खाता न हो कहाँ थला आसे सिलन थाला पसेन
कसले खाइदिन्छ मैले अहिले भर्खर भर्खर नभेटिन्छ।
आशा हो तिरी खोन्यौ मुस्किन मै तिरी खोन्यौ मुस्किन
ए यता ए उता हो, त्यता उधो।
ओ थलो आसो ओ खचिया
कोइला अलिक चाहिन्थ्यो क्या है, खच्या
खचेहरू खोज्यौ।
उम्दी खोआ क्या पता लो पुरी पुरी पुर्दियो अब हुन्छ सब
सोलीमा चाहिन्छ कि यो त चाहिँदैन होला।
अहिले ल त्यो तिनीहरू सबै यसमाथि त्यो सबै राखिदिनु
यो माथि
दुनाहरू सबै माथि,
हजुर, यसै माथि जम्मै
यो पैसा चाहिँ पुर्दै पुर्दै उतै टिपेर लान्छ मान्छेले।
पैसा छ पुर्दियो है, ठिक छ। र यहाँ राखिदिउ न, यहाँ माथि
अब चाहिँ यो
दुनाहरू सबै माथि राखिदिनु अरे।
यहाँ राखिदिनुपर्छ थपक थपक खरीहरू
त्यता पक्रिने ठाउँ
रक्सी धेर खान्थ्यो के हो,
रक्सी मन पराउँथ्यो क्या हो?
खान्थ्यो।
रक्सीमा त
त्यसैले त गएको त अनि अब प्रेसरको मान्छे अब औषधि नखाने, सेन्तेरेम हानेपछि त अनि फ्यान्तेरेम भइहाल्छ नि।
ओ तल कहाँ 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 खमिने
ए
रक्सीमै खस्यौ, चोलीमा अलिअलि
सब लो बोक्नु
ए है,
हानिदिनु।
त्यस्तो हो नि त।
ए प्रेसर थियो।
प्रेसर नि 200 क्रस हुन्थ्यो बुढोको।
आमामामामामा, औषधि
200 ग्राम।
अनि म खाने तर कहिले नखाने कहिले खाने कि डाक्टरले।
खाएको थिएन? त्यसरी त हुँदैन नि गाँठी, एउटा टाइम टेबल हुन्छ।
फेक नाङ्लो यो तातो भयो।
सही गर्नुभयो।
ल आसो।
मैले यहाँ कति भने बुढो यहाँ पनि बसेको थियो नि त, औषधि नछुटाउनु भन्दै भनेको।
यो गल्ली पनि कुन दिन हुन्छ
ल हामी फर्किँदैछौँ है त। अब तल गई पठाइयो हाम्रो मरिचा दाजुलाई।
हिजो कहिले त्यहाँ त्यो कहिले पर पुगेर।
के
ल घरमा आइपुग्यो है हामी। अब एकछिन रेस्ट गरौँ,
एकछिन घोटे रोल्नु के होइन, एकछिन घोटे अब
लोलमाथि अरे।
त्यसपछि अब छोबो गर्छौँ। छोबो गरेपछि ल हाम्रो काम सकियो है त, नछुनु काम सकियो।
अब छोबोमा त सुखिगएको छ बाबै, हान्नु मात्रै जला।
अब हाम्रो यो चाहिँ घरको मान्छेहरूलाई चाहिँ जो मरिचा मृत आत्मालाई चाहिँ नपछ्याओस्, माया नगरोस्, यहाँदेखि अर्कै संसारमा गइसकेको हो भनेर घरको जो परिवारलाई चाहिँ छोबो गरेर, छोबो भन्छौँ हामी, यो चाहिँ हाम्रो काउलो चाहिँ सेकाएर चाहिँ
बोल्नु राम्रो कुरा हो।
अहिले त केपी ओली जस्तै
बालेर चाहिँ हानी पठाउने काम चाहिँ अब गर्नुहुँदैछ नछुङले, हाम्रो बिजुवाले। यो नाङ्लोमा राखेर चाहिँ बालेर हानी पठाएपछि मृत आत्मा यहाँबाट घर परिवारलाई माया नगरी आफ्नो यथास्थितिमा जानेछ भन्ने एउटा किंवदन्ती, आस्था, विश्वास छ भनौँ न हामीमा। ल यो फर्स्ट चोटि है, तिनचोटि हुन्छ यो। उठ्नु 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 उठ्नु, टकटकिनु सबैजना, अझै मजाले टक्किनु, त्यो कपाडे
सेउला पुग्यो।
कपाडे टकटकिनु है उठेर।
धेरै न किन डरा हाल्नु, अलिकता एक झिक्काले भेट्यो भने भइगयो।
यो कार्य चाहिँ हामीले तिनचोटि गर्नुपर्ने हुन्छ, एकचोटि सक्यो, अब दुईचोटि बाँकी छ है त।
एक झिक्काले चाहिँ भेटी मार्नुपर्छ है कान्छा।
दोस्रो चोटि चाहिँ प्रहार गर्नुहुँदैछ है त नछुङ बिजुवाले। उठ्नु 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 उठ्नु, टकटकिनु, अझै टकटकिनु, अझै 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 मजाले
खेमदाई कुम्मा
बस। अब लास्ट है यो लास्ट।
ओ खेमदाई कुम्मा छ यहाँ अर्कोचोटि।
होइन भेटाए झिक्काले भेटाए भइगयो। एक झिक्का। अब
ल तेस्रो अन्तिम प्रहार है त यो। उठ्नु उठ्नु उठ्नु, टक्किनु, लास्ट लास्ट।
बस्यो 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 बस्यो।
अब जलवान जलवान
अझ अब लास्ट।
छैन होला। ए
छैन
कस्तो हो नि यो?
खोइ
छैन छैन।
तौली निकालौँ, तौली निकालौँ। जलवान हुन्छ अब। अग्निबान सक्यो जलवान।
अघि सक्यो तल
हजुर,
झोलेको बेला सास निक्लिएछ क्या हो।
अब रूपा खाताको अलिक
यो त छैन होला नि तपाईँ, त्यो त गरेको छैन केही छैन
कान्छा काकालाई पनि अरे है, कान्छालाई लगाएकै छैन।
कान्छा काकालाई
चाहिँ हामीहरूको लिसो उठाएको अब किन्ता पनि लास्ट भएर चाहिँ कार्यक्रम हाम्रो चाहिँ अन्त्य कार्यक्रम हुने चाहिँ, अनि गुरु विधा भन्छ यसलाई। अब यो अन्त्य कार्यक्रम अब सम्पूर्ण सिद्धिएको भनौँ न अब यसरी।
अनि बाबालाई अब राम्रो भिडियो
अब क्यामा थियो भनेदेखि अब क्षमा कार्यक्रम अब केही मिनट केही घन्टा भन्ने मिलेन, केही समय एक दुई मिनट पछाडि चाहिँ अब नराम्रो काम थिएन, अब चाहिँ राम्रो काममा चाहिँ अब चाहिँ भित्रियो भनौँ न र सिद्धियो। अब चाहिँ राम्रो काम भन्ने चाहिँ यसले चाहिँ अब त्यसलाई भन्छ क्यामा थियो भने क्षमामा आएको। हाम्रो भनाइ र हाम्रो चाहिँ सोचाइ त्यस्तो, यहाँको वैदिक छेलो भाइहरू पनि त्यसो भन्छ, तर खोइ कोही के हुन्छ कोही कसो हुन्छ, भोलि भविष्य त्यस्तै हो, जिन्दगीमा कति परि खेप्नुपर्छ, बोक्नुपर्छ। धन्यवाद।
1 hour later.
ल गुड मर्निङ सबैजनालाई। अब हाम्रो कार्य लगभग लगभग सकियो, अनिदोले बिजोग भइयो, लाग्यो सबैजना। हामी कता भयो? यताबाट होला है सबैजना लाग्यो है।
सकेन घरतिर फर्किएको भनौँ न, फर्किएको हामी।
हजुर, सकेर हामी घरतिर फर्किँदैछौँ। बाटो अप्ठ्यारो छ यी, यस्तो छ गाइस, कसरी झर्ने हो, रातभरि अनिदो छ, अब हिँडाइ छ यस्तो।
रेती बुढाको हो। तपाईँलाई पो गाह्रो भयो त फेरि।
लाउनु चाहिँ के गर्नु, दुःख सुख जाउँ, नगए भएको छैन, हिँड्नै पऱ्यो। है ल यति भन्दै अब म तपाईँलाई एकैचोटि घर पुगेको मात्रै देखाउँछु है त भिडियोहरू। तपाईँ खाम्लाको बिहानको मौसम यस्तो छ, ल हेर्नुहोस् बिहानैको मौसम है। यो चाहिँ खाम्लादेखि शङ्खुतिरको मौसम तपाईँले देख्न सक्नुहुनेछ। कति राम्रो मौसम त हेर्नु त, वाह चडक्क देखिन्छ।